आमामा साथीहरू, नेवारी निनीहरूलाई चाहिँ म सुँगुरको मासु खुवाउनको लागि यहाँ लिएर आएको छु। कि उहाँहरूले खानुहुन्छ खानु बवाल तरिकाले बनाएको हुन्छ।
दिनै हो त बचाइदिएको।
बच्चाकै हो त, बुहारीको लैलैमा लागेकै हो त। भैँसी लाडो है
कुकरमा पारेर पुग्दैन होला।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू बिहानै। अनि यति जाडो, यति चिसो, ओ my God. अनि साथीहरू हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा छ पक्कै पनि म कतातिर छु भनेर। साथीहरू म चाहिँ यता हाम्रो जेठानी दिदीको चाहिँ दही चिउरा थियो अनि त्यसको लागि चाहिँ हामी सबैजना फ्यामिलीहरू, हामी निनीहरूदेखि लिएर हामी देउरानी जेठानीहरू सबैजना यतैतिर छौँ। अनि साथीहरू राम राम झापामा के साह्रो जाडो नि भगवान्। म हाम्रोतिर त यस्तो त यति धेरै कुहिरो त लागेको, अलिअलि त्यो स्टार्ट भएको थियो होइन। अनि मैले अहिले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ साथीहरू 8 बजिरहेको छ होइन। बिहान अघितिर 6 बजीतिर त राम यहाँको मान्छे ध्यान नदेख्यो, यति धेरै चिसो कठाङ्ग्रेर राम यस्तो म त छक्क परेँ क्या। हाम्रोतिर त यति धेरै त ढुसे त लागेको थिएन दिदी, हाम्रोतिर यस्तो ढुसे लागेको थियो लाग्छ र? यति साह्रो त थिएन है, यति यो त अति नि त। अहिले त यो घाम लाग्न
अस्तिको दिन चिउरा झुम्कातिर लागेको
अलिअलि हाम्रो पनि लागेको थियो अस्तितिर त, तर यस्तो चाहिँ लागेको थिएन साथीहरू। यहीँ पकाउने होइन तरकारीहरू कि तलै? लु साथीहरू अब चाहिँ ओए कागहरू, हेलो ओ हेलो साथीहरू, आऊ लु तिमीहरू पनि। हाम्रोतिर त काग पनि एउटै भेटिँदैन त, यहाँ त काग पनि मस्त हुँदो रहेछ हौ। साथीहरू अब चाहिँ हामी पनि अब घर निक्लिने, बिहान त्यो अब लास्टै चिसो छ साथीहरू। अनि अर्को भनेको चाहिँ मलाई त हिजो गाडीमा आउँदाखेरि त म त अब त कहीँ पनि हिँड्दिनँ, मलाई कतै हिँड्न पनि छैन, म जाँदिनँ पनि भन्ने सर्रै भएको, किनभने मलाई गाडीले यति मान्छ यति मान्छ यति गाह्रो भएको थियो। अब फेरि मलाई अर्को पिर भइरहेछ, कसरी जाने, आउनु त आइयो, अब कसरी जाने भइरहेछ है। ओ my God, के गर्नु हुँदैछ तपाईँ चाहिँ?
खोजेको नि।
एउटा आयो भन्नु लु है म साथीहरू कति जाडो। यहाँ क्यामेरामा त ढुस्से देखाएको छैन, म हजुरहरूलाई देखाउँछु ल। ए मस्तसँगले ढुस्से लगाइरहेछ। यता खाना तरकारीको लागि यता निनीहरूले गर्नुहुँदैछ। ए भिटामिन ए तयारी गर्नुहुँदो रहेछ निनीले। लु है
यस्तो जाँगर पो छ त हाम्रो त।
धम्मा यता हेर्नु, गुड मर्निङ, गुड मर्निङ भन्नु न। ठुलो ठुलो आमा है हाम्रो,
बुहारीहरू सबै नानीको आमा अब चिसोमा सुत्केरीहरूलाई
नानीको आमा। कोही युट्युबर भिडियो बनाउनु
कोही भिडियो बनाउनलाई आफ्नो पेसालाई पनि प्राथमिकता दिनै पर्यो।
पर्यो। धम्मा हजुर
तिमी नानीले पानी लिन आएको होइन?
के लिन आएको रे?
तिमी पानी लिन आएको हो क्या नि नानी?
पानी लिन त आएको थिएँ तर म भुलेँ, पक्न यहाँ भिडियो गरेर आउँछु। धम्मा हाई भन्नुहोस्। हाई रे।
यहाँ पानी माग्दैछ, केमा खुवाउने तिम्रो छोरीलाई?
उयो के अरे छैन के हो मेरो जेठानी भएको के काम हो, त्यति मेरो छोरीलाई पानी दिन सक्नुहुन्न भने त तपाईँले केमा खुवाउनुहुन्थ्यो त्यत्रो नानीलाई?
अब भरे केमा दिने गरेको छ? होइन, यस्तो नि त तिमीले केमा खुवाउने गरेको छ, भरे सर्किन्छ भन्न खोजेको क्या। म त गिलासमै दिन्थेँ, यत्रो नानीलाई गिलासमै दिन्थेँ।
अलिक गिलासमा चाहिँ पानी गरेको छैन।
बोतलमा चाहिँ मैले बोतलमा गराइनँ, फिडिङ बोतलमा गराइनँ।
गुड मर्निङ भन्नु, गुड मर्निङ भन्नु हो सानैदेखि।
गुड मर्निङ। अँ सानैदेखि हो। अनि त्यही भएर तिमीले केमा खुवाउने गरेको छ, भरे सर्क्यो भने भन्न खोजेको नि।
ए तर यत्रो औ बदलमै खुवाउँछु म त यहाँ भिडियोतिर भुलेँ। सबलाई गुड मर्निङ दिदी।
Good morning.
कति जाडो, धेरै जाडो छ दिदी यहाँ त, हाम्रोतिर यस्तो हो है।
हिजो 3 दिन भयो हौ, थिएन।
तर हुन त हाम्रोतिर पनि उता पनि जाडो त होला, तर उता त यस्तो साह्रो त लागेको थिएन क्या।
उसो लागेको 3 दिन भयो नि त।
म यहाँ बदल खोजेको छु, नानीको बदल कहाँ छ?
नानीको बदन यहाँ छ नि त, हो र यहाँ।
त्यो होइन नि त दिदी, खुवाउने हो त।
ए
पछाडि के
साथीहरू साथीहरू हामी चाहिँ यहाँनिर बिहानको हामी खाना बनाउनु लाग्यौँ, जसमा चाहिँ आइस दाजुले यस्तो हामीलाई यहाँ पुरै
खाएको मासु।
ल तपाईँ पनि गुड मर्निङ भनेर जानु दाजु मेरो भ्लगमा।
ल गुड मर्निङ।
गुड मर्निङ कता देखिनु भएन त हौ यता लु।
सबैजनालाई गुड मर्निङ। दाजु यता आऊ हाम्रो।
साथीहरू अहिले चाहिँ हामी यहाँनिर बनाउनु गइरहेको छौँ।
टोपी लगाएर अनुहारै नदेखिन भइसक्यो।
के साह्रो जाडो रहेछ हौ दाजु यहाँ त।
हो
होइन जाडो
यहाँ साथीहरू यो चाहिँ रहेको छ हाम्रो राँगाको मासु, चट्टसँगले कस्तो राम्रो रहेछ हौ, बोसिलो राँगाको मासु।
थिएन हौ, आज चाहिँ अलिक रहेछ हौ।
यस्तो चाहिँ मिठो हुन्छ पकाउनु।
यो चाहिँ पकाउन पनि मिठो हुन्छ क्या, मजा आउँछ। अनि साथीहरू मैले चाहिँ यहाँनिर मासु पकाउने
अलिक पिस चाहिँ ठुल्ठुलो भयो कि के होइन,
होइन
होइन दाजु, ठिक छ
ठिकै ठिक हुन्छ।
ठिकै छ ठिकै छ ठिकै छ ठिक छ ठिक छ।
ठिक छ ठिक छ, ठिक्कको छ।
मैले भनेको थिएँ अलिक ठुल्ठुलो बनाइदिनु भनेर कि।
अनि साथीहरू मैले चाहिँ यहाँनिर मासु पकाउने जिम्मा चाहिँ मेरो हातमा आइसक्यो। यहाँ निनीहरूले अघि गुनासो गरिसक्नु भयो, यत्रा बुहारीहरू भएर यहाँ हामी नै दलिनु परेछ भनेर अघि गुनासो आइसक्यो। चित्त दुखाउनु भएन नि त, छोरीचेली बल्ल माइत आउनुभएको हुन्छ अनि चित्त दुखाउनु भएन, यसो मजाक गर्नुभएको त्यो चाहिँ होइन। अनि सबैजना तल हामी चाहिँ यहाँ दुईजनालाई मासु पकाउने जिम्मा, यहाँ आगोमा पकाउने भन्ने हाम्रो भयो क्या, हामी धेरैजना छौँ। अनि के अरे
आगोमा पकाउने छिटो मिठो मिठो पनि हुन्छ।
छिटो पनि हुन्छ मिठो पनि हुन्छ क्या आगोमा पकाएको छुट्टै। यहाँ फेरि बान फेरि हेर्नु न साथी, यहाँ कत्रो छ कडा हेर्नु त, यहाँ यत्रो
नेवारको भान्सा, नेवारको भान्सा।
नेवारको भान्सा है साथीहरू। लु यत्रो कडाइमा चट्टसँगले। अब मलाई यहाँनिर मासु पकाउने जिम्मा मलाई परेपछि म यहाँ के भयो त, सबैभन्दा मिठो पकाउनेमा परेँ।
हेरौँला हेरौँ।
किन भन्नु न, मासु नै पकाउने जिम्मा मलाई भएपछि तपाईँ
म हेल्पर, म हेल्पर, देउरानीको हेल्पर।
होइन, मासु पकाउने जिम्मा जो कोहीलाई दिइन्छ दिइँदैन नि होइन। जो चाहिँ एकदम मिठो वरिष्ठ खतरा पकाउने छ त्यसैलाई त जिम्मा हुन्छ नि।
यो मिक्सकट हो क्या, राईको पनि प्लस नेवारको पनि पकाउने भएर मिठो हुन्छ कि भन्ने हो, तर भरे खाएपछि थाहा हुन्छ है होइन।
नेवारको अनि मिठो कस्तो हुन्छ हेरौँ साथी। अहिले चाहिँ धेरै फुकिया छ होइन,
अँ फुक्या
धेरै फुकिया छ, भरे लास्टमा चाहिँ ओटेरिका।
फुक्दा फुक्दै धेर फुक्यो भन्छ।
अन्त यहाँ त हामी त हेर्नु न भाँडाकुटी खेल्नु लाग्यो जस्तो पनि देखियो त। आगो पनि गडगडाएर रमाएर पुरा उयो भयो। हो यस्तो चुल्हा चाहिँ सजिलो हुँदो रहेछ, यस्तो चुल्हा म नि लिन पर्यो है।
अँ जान आउँदा पनि हुन्छ, तल माथि जान आउँदा पनि हुन्छ, पोत्नु पनि परेन, माटो खोज्नु परेन, ढुक्क छ।
किनभने उहाँ हाम्रो पनि खोज्न पनि परेन, आनन्द पनि
ऊ कोइला र खरानी बाहिर जान्छ पनि भएन, ठ्याक्क प्लेट पनि रहेछ, सजिलो।
भएन। के सजिलो। हाम्रो उहाँ माइतमा पनि यस्तै छ कि कति सजिलो भयो यस्तो पिकनिक खानुको लागि बोकेर।
अँ टुर पिकनिक जाँदा पनि
साथीहरू
मासु त छैन त नि कराई। खै ठुलोमा बसाएर हौ सानोमा त।
छ ठुलोमा बसायो नि त।
सजिलो हुन्छ भनेर क्या, उ त पनि सानो चलाउनु अप्ठ्यारो हुन्छ नि, यसैमा
खै सबैले भदैले लिएर आएको, निनीहरूले आएको खानु खोज्नुभयो भनेर।
हामी नखाएर भए पनि निनीहरूलाई हामी खुवाउँछौँ
यहाँ एउटा कुर्सी निकाल्नु
सबै
होइन उजेली दिदी?
हो।
हामी नखाएर भए पनि निनीहरूलाई हामी एकदम
कतिखेर पाक्छ र खाउला भने यत्तिकै छ त अनि घेरेर बसेर।
के पो भन्यो नाम हिजो
सबैजना
उज्याली उज्याली नै भइसक्यो।
खाना पनि यहीँ माथि खानुपर्छ है,
हो त्यस्तै नै भइरहेछ।
प्लेटहरू ल्याएर कुकर सुकर कराइमा यहीँ माथि घाममा मजाले
उज्याली
मेरो छोरीले यहाँ उसको अजी छोडेको छैन, कान्छी अजी।
अघि त हावा चलेको थियो।
यहाँ हेर्नु त, आऊ सानो, आऊ आऊ राम, यहाँ हेर्नु न नाइ रे,
छैन, चाहिएन उसलाई।
मान्दिनँ हौ।
आऊ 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 ल, राम राम राम।
हल्लाउँछ के साह्रो मजा लाग्छ।
हजुर आउनु
मोन्टो चाहिँ साह्रै
झन् त्यो काकी जाने बेलामा त नि भ्लगमा हेर्छु कि काकी जाने बेलामा त कति
मेरो छोरी, उता जानुपर्छ। राम। साथीहरू हाम्रो सुजन पनि सानो हुँदाखेरि निनीले नै यसरी नै हुर्काउनु भयो अरे, साह्रै माया गरेर हुर्काउनु भयो अरे। सुजनले हिजो भन्दै थियो मलाई निनीले फरक र जामा सिलाएर लगाइदिनुहुन्थ्यो भनेर।
के अरे उयो पो त
उसको छोरी पनि हेर त, हो मेरो बाबालाई माया गर्ने मान्छे हो भनेर हो। आऊ न त, आऊ आऊ मसँग आऊ, हेर न सुजन, आऊ आऊ।
खोर्सानी पनि फ्रिजमा छ, नुन बिस्तारै निकाल ल, प्लेटमा छ ल, के के राखेको छ।
ओइ दाजु हेर्नु न, मेरै छोरी मसँग मान्दिनँ, हेर्नु त, आऊ
निनीसँग मान्दिरहेछ नि त फेरि जतिखेर पनि।
अन्त म कहाँबाट खोइ अब मसँग त्यस्तो बोकेको
र त नि निनी हेर्नु न मसँग त,
हिजो पनि त कसै मान्ने उनी त
मैसँग अलिकति धन्न माने पार्वतीदेखि।
निनानीसँग मात्रै मान्दो रहेछ खालि।
आउनु सानो, आऊ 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 आऊ, हेर त
यता आनु आनु यता जाऊँ।
छोरी तिमी किन यस्तो?
आमासँग त माने छैन, अब के हल्छ।
र त नि
आनु आनु, बाई बाई, जाउँ घुम्न यता यता, बाई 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 बाई। आनु
राम, अब निनीलाई याद आउने पर्यो अब यस्तो।
म हिजो राति यसो यसो गरेकोमा आँखैमा झुलिरहेको हुन्थ्यो कि।
ओ राति सुत्ने बेलामा पनि नि दाजु निनी सुत्नु भएको कि यसो गरेर आऊ कि आऊ गरेर रुएर हैरान गरे कि। आऊ मेरो छोरी ल उता ल अब जानु लगेर।
अब कुकरमा चाहिँ सिटी हान्नु कतिखेर हान्ने? मासु पाक्न आँटेपछि हाल्ने हो। मैले ठिक्क पारेँ।
आउनु चाहिँ एकचोटि मेरो बाबाले के गरिदिरहेछ त, राम राम आऊ।
कुकरमा पारेर पुग्दैन।
क्या करूं मैं, मर जाऊं?
पानी पी।
मेरी कोई फीलिंग नहीं है।
ए आऊ मसँग रालु।
छोड्दो।
अब जाऊ तिमी त्यसो भए अजीहरूसँगै, अजीहरूकै उयो हुने पर्यो। हेर्नु त साथी यस्तो हुन्छ, यस्तो हुन्छ, हेर्नु न यस्तो हुन्छ।
म खुसी भएको।
बाई बाई बाबा मम्मी।
यहाँ आऊ खै जबरजस्ती ल्याउनु त।
ऊ यहाँ छ मामु यहाँ।
चाडा चाडा
आजै मुख त कस्तो बनायो, मनोज जस्तो त बनाएन त अनि।
ल ल अब बाई बाई। ए हेर्नु न मेरो छोरी, हेर्नु
आउनै मान्दिनँ नि। अनि झन् काकीसँग त झन् कस्तो गर्छ।
यस्तो हुन्छ, यस्तो गरेर दुःख गरेर जन्माएको छोरीले नै यस्तो गरिसकेपछि अब म के गरौँ?
पछि मलाई पनि त्यस्तै गर्नु।
बर्बाद भएन।
आफूले यस्तो गरेर जन्माएको छोरी नै पराई भएपछि
तिमीलाई पनि यस्तै गरेर आमाले जन्माएको छोडेर हिँडिहाल्यौ त आमालाई यस्तै हो जिन्दगी।
हामी छोरी मान्छे कर्मै कोटी के गर्नु?
अनि
जाऊ वापस भन्ने बेला भयो।
ल साथीहरू, अब चाहिँ यहाँ सुन्ताले खाना बनाउँदैछिन्, उता चाहिँ पुरै गफ काफ हुँदैछिन्। बुहारी नानीले
ओइ भयो दिदी?
सुनिता भयो। अँ त्यो त अहिले फेरि पुरा टालिन्छ, चामल धेरै हालेको कि।
ए हो। यहाँ साथीहरू फेरि कसै प्रेसर हाई, कसैको सुगर, यहाँ थरी थरीको खाना पकाउनु पर्ने छ। यहाँ थरी थरीको खाना छ, कसैलाई अलुवा, कसैलाई हकुवा, कसैलाई उसिना खाना बनाउँदैछु। अनि यहाँ चाहिँ हाम्रो यत्रो यहाँ पाकिसक्यो, मासु पकाइसक्यो। अब यहाँ साग उता ल्याउँदैछ झन्, साग साग दिनु त। अनि यहाँनिर चाहिँ अब साग पाक्दैछ, पकाउनु लागेको। अनि साथीहरू यहाँ चाहिँ अब सबैजना भेट भएको बल्ल बल्ल होइन। अनि सबै घर आएपछि कुराहरूदेखि लिएर सबैजना कुराहरू इन्जोय गर्नुहुँदैछ। अब हामी पनि यहाँ खाना खाएर छिटो छिटो गाडी आइपुग्नु लाग्यो साथी। अनि आज चाहिँ म एकदमै मलाई हिजोको हालतले म सक्दै सक्दिनँ कि, एकदमै गाह्रो भयो। अनि अलिकति बाटो पनि धुलो, ज्यादा धुलो भएर अनि नानीलाई पनि त्यो हुन्छ नि असर गर्छ, अलिक गाह्रो हुन्छ जस्तो लाग्यो।
असर गर्दा
अनि त्यो भएर चाहिँ हामी उहाँ गाडी बोलाइरहेको छु। त्यो के भन्छ त्यही भएर क्या म काठमाडौँतिर हजुरहरूले जाँदाखेरि प्रायः म कहिले पनि गाडीमा हिँड्दिनँ नि त, जहिले म फ्लाइटै हिँड्छु। यो कारणले हो क्या साथी है। यो चाहिँ अब म पहिलेदेखि नै क्या के अरे जबदेखि म काठमाडौँ बस्न थालेँ तबदेखि म जहिले फ्लाइटमै जाने हो। मलाई अति पनि त्यो नेक्स्ट लेभलको अति हुन्छ क्या। अब यो 2-3 घन्टाको बाटोमा त म मरे जस्तो लास हुन्छु। ए यता उयो भइसक्यो, उता एकछिन है। दिदी यो सागलाई होइन त, यो
ल
सबै हालिदिन्छु। मेरो नानी क्या ढुक्कले ऊ निनीसँग, निनीलाई छोड्दै नछोड्ने रे शिवान्छीले। अनि त्यही भएर म यहाँ आनन्दले काम गर्नु पाइरहेको छु। अब मलाई यसरी खाना पकाउनु चाहिँ साह्रै मजा लाग्छ है।
त्यति नै हाल न, धेरै हुन्छ होला।
यो त अनि एकैचोटि पकाउनु नि त।
अलिक घटेपछि हाल्दा भइगयो नि त, घटेपछि हाल्दा भइगयो त।
त्यो होइन यस्तो क्या, मैले चाहिँ निनीहरूले भन्नुभएको तिमीले युट्युबमा कति मिठो मिठो बनाएर खाइरहन्छौ, आज तिम्रो हातको चाख्ने भन्नुभयो। देख्न सक्नुहुन्छ। आइ मेरो ढाडे मान्छे। यहाँ चाहिँ रहेको छ राँगाको मासु, अनि यहाँनिर छ अलुवा चामलको भात, यो हकुवाको, यो उसिनाको। यहाँ कोही सुगर कोही प्रेसर यहाँ हैरान छ साथी। अनि हामीले के के बनायौँ त, मैले मात्रै होइन, हामी जेठानी देउरानी सबैजना मिलेर बनाएको साथीहरू। अनि यहाँ अचार, यो चाहिँ हाम्रो सबैको घरमा हुने अचार, सबैको यता सबैको फेभरेट अचार यो, कसैले चाहिँ भन्नुहुन्छ काँक्रा आलुको अचार, म चाहिँ भन्छु गोर्खा चटनी होइन, गोर्खा चटनी। अनि यहाँ छ कोपी र आलुको तरकारी, अघि पकाएको सेलाइसक्यो। यहाँ हेर्नु न यस्तो यति जाडो छ। अनि यहाँ चाहिँ हाम्रो टमाटर र के को ओइ टमाटर र के मिक्स आलस हालेर र त टमाटरको अचार बनाएको, यो के भयो भन्छु, धनियाँ टमाटर आलस।
टमाटरको अचार उयो आलस हालेको, धनियाँ टमाटर आलस।
अनि यता हुँदैछ हाम्रो साग साथीहरू।
उजेली बुहारीको
यो चाहिँ उजेली बुहारीले यति बनाउनु भएको, उजेली बुहारीले बनाउनु भएको।
उजेली र हँसेली, उजेली र हँसेली दुईजनाले हँसुली
यताको होइन, यताको होइन,
यो म चाहिँ के परे हँसिली साथी, हँसिलीले चाहिँ यता
ल हँसुली
हाँसुली हौ, हाँसुली
हँसुली हँसुली
हाँसिली पनि होइन, हँसुली।
हाँसुली।
हँसुली।
अझ जस्तै उहाँ नाम राख्ने क्या अजीले।
लु है साथीहरू, हामी चाहिँ बिहानको खाना खान थाल्यौँ। अनि बिहानको खानामै यो चाहिँ के हो, एउटा त बदल थडेछ त नि। कस्तो भयो युट्युबर बुहारीले पकाएको?
मिठो छ, मिठो छ।
हजुर मनदेखि नै हो नि?
अब नमिठो भयो भने नाक दुखाउँथ्यो होला, अब नमिठो भयो भने नाक दुखाउँथ्यो होला।
ऐसा मत करो मेरी जान।
होइन मनदेखि भन्नु न, नमिठो भयो भने।
मिठो छ एकदम, साग पनि ठिक्क पाकेको होइन, मलाई सबै कुरो मिठो लाग्यो।
हजुर हजुर नमिठो।
अझ भए त नमिठो हुन्छ होला, मासु हो त्यसै पनि मिठो छ।
लु है यता थपान थपान हुँदैछ। हामी सबैजना भएर उहाँ पुकुले चाहिँ उहाँ निनीलाई छोडेकै छैन, सबैजना भएर हामी खाँदैछौँ। नमिठो भयो भने पनि नमिठो भनिदिनु होला, किनभने सुधार्ने मौका पाइन्छ नि त होइन? त्यही भएर के भयो धम्मालाई दिएनन् बुहारीहरूले? हेपे हेपे आमा
पहिले बुहारी अनि सासु म दाजु
ए ऊ बुहारी यता बसिसक्नु भयो। हेपे कान्छी बुहारीले लिएर दिइसक्नुभयो अनि कहाँ अर्को त उयो ढाकाको त्यहीँ छ। ल लु है दाजु भाउजू, आइयो खाइयो दुःख दियो, अब हिँड्यो है हामी।
ल ल
कता हुनुहुन्छ दाजु?
हस् दाजु यता हेरिदिनु हो।
लु लु बाई बाई है त दाजु।
ल बाई बाई ल।
ल है दिदी, ल राम्रोसँग आफ्नो ख्याल गर्नु होला है।
ल
लु बाई।
ल
आमै खुसी, thank you भन।
हुन त मसँग त्यति बसेको छैन।
हिँड गर, हुन गर, हुन गर, हुन गर।
ल हिँडा गरिदियो छोरी।
ओए
आमै ल मसँग त त्यति आइनन् पनि।
ल लु जाऊँ निनीहरू, लु चलो चलो।
मिनाको भने निकालेको तेरो बिहा
लु है सबैजनालाई बाई बाई बाई। लु बाई।
थियो। ल साथीहरू, अब चाहिँ हामी हिँड्यौँ यहाँदेखि धुलाबारीदेखि अब कहाँसम्म धुलो खाँदै कहाँसम्मको यात्रा हुन्छ भन्ने थाहा छैन।
धुलो खाँदै
हाम्रो यहाँ लजालु निनी चाहिँ, म पनि तपाईँ जस्तै लजालु थिएँ निनी पहिले।
बारीमा धुलो चाहिँ
अन्त जोडी लागेर सँगै फसेको
तर तैँले चाहिँ अब पाठी भएर धेरै के अरे नाम सुन्ता नाम के राख्दै गरे?
म चाहिँ सुन्ताकै लटो
मलाई हँसिली हौ।
हँसुली हो हँसुली।
हसुली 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 बुढी परेर ऊ पनि हँसेला भयो। अब यता चाहिँ फेरि
नहाँस्नु।
यसको त बुढा नि यस्तै सोझो नै छ नि त फेरि।
अब बुढा पनि छोडो, बुढी पनि के अरे बुढी पनि सोझो भएकोले गर्दाखेरि सोझै भयो।
नबोल न।
ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ।
हिजो मेरो यता देखाउन सुजन,
निनी ल
हामी गएको।
हिजो मेरो एकदम नाजुक अवस्था भएको हुनाले गर्दाखेरि आज हामीले गाडीमै रिजर्भ गर्ने बाध्य भयौँ साथीहरू। उसको हेर्नु नै अझ साथीहरू दुध खानु पनि नमान्ने, के गर्नु र?
यिनीहरू बोलेर बोलेर
निनी
मलाई सुन्तला ल्याउँदै त्यहाँको साथीहरू, म त हिजो यस्तो भयो कि यति बाध्य भएँ। यो सुन्तलादेखि नि त लु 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 सुन्तला त उसको यति फेभरेट हो नि। आनन्दले के गर्नु र साथीहरू, आमाको काख पनि चाहिएन। उसको निनी बोजू अझी, निनी अझी, म फेरि बोजू भन्नु आइहाल्छ। निनी अझी पाएपछि हिजोदेखि राति सुत्ने बेलामा पनि पो नसुत्ने अरे त हौ हामीसँग। उतै गएर सुत्ने भनेर हैरान गरी आनन्द जे भए पनि यसरी अरूसँग मानिदियो भने आनन्द हुन्छ क्या। मलाई छाड्दै गए पनि जे गरे पनि आनन्द भयो नि त एटलिस्ट। अनि साथीहरू अस्ति यहाँ आशा ठ्याक्क अब यता झापा आएको बेला आशा बहिनी छ मेरो यहाँनिर। अनि आशा मैले चाहिँ मलाई यो के भन्छ जिउ दुखे जस्तो क्या साथीहरू, एकदम जिउ दुख्ने। अब यसरी हिँड्यो नि गाडीमा हिँड्नु लास्टै जिउ दुख्ने, यस्तो यो कडाकुडुक हुने। अनि त्यस्तो भएर मैले चाहिँ त्यो मह, पहाडको अर्ग्यानिक मह हुन्छ नि घरको, आफ्नो घरको हो त्यो लोकल मह कता पाउँछ कि पाउँदैन यसो भनेर खोजिदेऊ न भनेको थिएँ, अनि ठिक्क 1 केजी पाएछ, अनि अस्ति ल्याइदिएको थियो। अनि त्यो मह लगेर म जाँदैछु साथीहरू, म यहाँ आऊ है भनेर चुस्क बहिनीसँग नि भेट हुने पर छ्यास होइन आएको बेला। एक झल्को आऊ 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 सुजन आमा, ए किन झर्नु पर्यो?
झ्यालै झर्दैन रहेछ। यसो हात मिलाउँ भने, यसो हात मिलाउँ भनेर नि झ्याल खोल्नु न हौ, झ्याल खोल्नु न हौ।
झर्नु चाहिँ किन पर्यो? झर्नु चाहिँ किन पर्यो? अँ
अन्त यहाँ साली मिलेर हात मिलाउँ भनेको
खोइ कस्तो
यस्तो भएको त।
श्रीमानजी सुती। ल ल बाई बाई। खोइ राम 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 राम।
लु लु बाई।
नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दा।
म त खै के गरौँ के गरौँ भइरहेछ।
अरे
नाटकै पारे जस्तो लाग्छ मलाई।
साथीहरू, यो भन्दाखेरि नाटकै पारे जस्तो हुन्छ होला तपाईँहरूलाई पनि, तर त्यो जसलाई पर्छ त्यसलाई यति गाह्रो हुन्छ। म यहाँ बिहोस भएर आइपुगेँ। औ यहाँ यस्तो भयो। अब मलाई हिजो कालो प्लास्टिकमा भमिट गर्दै गर्दै गयो, अहिले त कालो प्लास्टिक देख्यो भने नि भमिट आउँछ मलाई। नदेऊ भनेर प्लास्टिक पनि रातो बोकिरहेको छु।
अभागेको लौ कुरै नगराउन हौ टुलु टुलु।
साथीहरू हामी चाहिँ एकदमै फेमस ठाउँ कट्टुसेमा आइरहेको छौँ। यहाँ चाहिँ यो तपाईँहरूले के हो भन्नुहुँदैछ होला, यहाँभित्र चाहिँ यस्तो बवाल तरिकाले मासु पाक्दैछ। जाने आउन गाइज, हामी चाहिँ पथरी आइपुग्यौँ। अनि हामी उतादेखि आउँदा आउँदै ठ्याक्क बाटो पर्यो होइन। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। ओ my God,
भैँसीको मासु, भैँसीको मासु।
भइसक्यो होइन। आज चाहिँ म यहाँनिर साथीहरू मेरो नेवार्नी निनीहरूलाई चाहिँ म सुँगुरको मासु खुवाउनको लागि यहाँ लिएर आएको छु।
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
Let's see उहाँहरूले खानुहुन्छ खानुहुन्न। अब म खुवाउने भनेर लिएको छु। यहाँ सुँगुरको मासु पाउने ठाउँ एकदमै फेमस, यति मिठो पाउँछ यहाँ। भकारी हेर्नु यहाँ 05 हो है टक्कसँगले यहाँ चाहिँ मासु पाक्ने ठाउँ है। ओहो आज त त्यति धेरै मासु लाउनु भएको रहेन रहेछ। दाइ एकचोटि यो एकचोटि खोलिदिनु न, खोलिदिनुहुन्छ दुःख हजुरलाई दुःख बिसाउनु पऱ्यो। यहाँ यसो देखाउँ न हाम्रो युट्युब फ्यामिलीहरूलाई नि, यसरी पाक्छ टक्कसँगले। आम्बो यहाँ है, ओ आम्बो ल यहाँ एकचोटि आमामा साथीहरू, ओइ तेरिका मासु त यस्तो बवाल तरिकाले ल है, ल टक्कसँगले यो चाहिँ रेडी भइसक्यो, रेडी।
हजुर हजुर, कुखुराको रेडी भइसक्यो।
अनि साथीहरू यो चाहिँ देख्न सक्नुहुन्छ एकदमै कस्तो तरिकाले पोलेको भन्नु तपाईँहरूलाई, हेर्नु न आगोमा पोलेको। यहाँ यत्रो यत्रो आगो हेर्नु साथी, यत्रो यत्रो आगो डङ डङ्गी लगायो अनि माथि भित्र मासु लगायो। अनि त्यो मासुले के भन्छ तापले पाक्ने क्या। अनि यो चाहिँ बोसो झर्छ, यो बोसो चाहिँ साबुन बनाउने है दाइ, दाइ साबुन बनाउने। वा साथीहरू सुँगुरको मासुमा खान्न छुन्न भन्नुहुन्छ नि, साबुन चाहिँ चलाउनुहुन्छ होला। ओहो आम्बो यो चाहिँ एकचोटि है गाइज, आमामामामा। अनि यतिको मासु देखेपछि खानु मन लाग्दैन त। यो पाकिसक्यो हो,
पाकिसकेको छैन, अब यसलाई काटेर पकाउने अनि दिने।
अझै पकाउनै बाँकी छ?
हजुर, अब एकचोटि पकाउने अनि दिने।
ए ल है त, यो पनि अझै पकाउनु बाँकी छ नि।
हजुर।
ल हामीलाई पनि एकदम मजाले खराएर बनाइदिनु ल एकदमै।
ए हुन्छ,
ल यहाँ मेरो सासूहरूलाई लिएर आएको छु कि फेरि यो बुहारीले कहाँ लगी लगी मिठो थिएन भन्ने नहोस् ल।
एकदम
त्यसै पनि यहाँ त मिठो छँदै हुन्छ नै, त्यही पनि अझ। ल है साथीहरू, वाउ मासु त बेल्चामा हो है, यसरी लगेर बेल्चा लाएर अनि लगभग कति टाइम राख्नुपर्छ यो पाक्नुको लागि?
10 देखि 15 मिनट।
10 देखि 15 मिनटमा रेडी।
हजुर।
ए ल है त, दाउरा पनि फेरि मरत मरत कत्रो कत्रो दाउरा। ल हजुरलाई नि मैले भ्लगमा देखाएँ, स्वागत गरेँ।
ए हुन्छ।
हेलो भन्नु न त एकचोटि।
हेलो।
ल हामी उता हुन्छ घुम क्या मानिन। ए लु है त,
ल चेस।
के गर्नु,
ऊ पनि चेस भन्दैछ, तिमी पनि चेस।
हामी चाहिँ कटुसेमा
चेस गरेपछि त भुइँमा राख्ने होइन त,
यहाँको तुम्बा चाहिँ दामी हुन्छ क्या,
जे होस् मिठो छ।
मिठो रहेछ है।
मिठो हुन्छ हौ जहिले पनि अस्ति नै
लु मलाई त गाडीले मातेर रनरन्ती भएर मर्न लागेको थियो, त्यो गाडीले मात्नु भन्दा त बरु यही खाएर मातेको राम्रो, झम झम मजा आउँछ नि त यसको मताइमा।
लु मात्दै मात्दै उता पुग्यो है, मात्ने मान्छे आयो है, आयो खानालाई।
तान्नु
लु है साथीहरू, हामी त यहाँनिर कटुसे आएको छौँ। हामी जाँदा जाँदै बाटैमा पऱ्यो, अनि हाम्रो एकैछिनमा सल्लाह भयो कि यस्तो मौका बार बार आउँदैन, अब कसको के काम हुन्छ कसको के काम हुन्छ हतापत्ता भेट हुँदैन। अनि त्यही भएर हामी सबैजना पसेर ठिक्क खाजा खाने बेला पनि भयो नि, ठिक्क खाजा खाने बेला पनि भयो, अनि पसौँ न त भनेर।
खाजा पनि फेरि यस्तो खाजा छ कि ब्रेकफास्ट हाम्रो चाहिँ
अब ब्रेकफास्ट आउनु बाँकी नै छ अझै।
नेवार माइलाको छोरीहरू पो त बुहारीहरू अनि नखाइ हुन्छ, फेरि चिन्दैन होला नि त। पहिला हाम्रो बाउ
सुँगुर चाहिँ नखाने, पोर्क मात्रै मगाउनु।
पोर्क मात्रै,
सुँगुर चाहिँ नखाने, पोर्क मात्रै मगाउनु।
पोर्क मात्रै।
पिक चाहिँ नखाने।
पिक चाहिँ नखाने,
पहिला पहिला बाबुआमाले बारीमा आयो भने पनि सुनपानी छर्किन्थे, हामी चाहिँ अब नुन पानी छर्केर खान्छौँ, हामी चाहिँ अब नुन पानी छर्केर खान्छौँ।
सुँगुरको मासु।
तानिहाले यो अब यहाँ
यो हाम्रो उयो हो। आयो है आयो, सुँगुर होइन है, यो सुँगुर होइन, लिनु होला।
प्योर छिप्पेको बोका रहेछ हौ।
खै नुन लगाएर खाइसक्यो चाखौँ।
लु है,
उयो ल्याइदिनु छ
ओहो सेल लाउ त कस्तो रहेछ निनी?
मासु नमिठो,
साथीहरू यहाँको मासु चाहिँ यस्तो हुन्छ, बवाल तरिकाले बनाएको हुन्छ यहाँनिर। टक्क अझ पनि खरिएको जस्तो मलाई लागेन कि, अझ खराएको भन्थे।
मुख पाक्छ धेरै अब खसेको खाँदा पनि मुख पाक्छ कि मुख
हजुर हो, लु त, लु है।
ए तिमीलाई यो
के नेवार माइलाको छोरीहरूले खाएकै हो त पोर्क? लु बच्चाकै हो त, बुहारीको लैलैमा लागेकै हो त।
बचाइदिएको राखेकै हो।
म त छुँदिनँ, उनी पिन पनि
प्योर बदल हो नि त त्यही
अँ हाम्रो निनी चाहिँ छुनुहुन्न अरे, पिनले चाहिँ खानुहुन्छ अरे।
रहेनछ, नछी खाने हातले
लु ल है
राई गाउँमा हुर्किँदाखेरि खाइएन, अब बाहुन गाउँमा बिहे भएर त्यही भएर खाइयो।
हामीले त पाहाडमा भन्दा मगरकोमा काट्थ्यो, अष्टमीको दिन मार हान्थ्यो,
निनी, तपाईँले पहिलेदेखि नै खानुभएको?
म त थाहा पाएदेखि खाएको, परालमा
सानोदेखि?
घाउहरू हुन्छ नि पाहाडतिर त, हौ त्यस्तो झ्याउ रक्सीहरू
लुक्की लुक्की खाएको बाबामाले देख्छ। सबैभन्दा सुँगुरको मासु धेर खाने यो मेरो कान्छी बहिनी, अहिले छोडेछ धेर खाएर
अमन भएछ।
अमन भएछ के।
अमानै भएको त निनी।
हामी 2 किलोले पुग्दैन थियो पहिला, त्यो धेर खायो नाक लाग्छ कि, त्यही भएर तँलाई मैले नखा भनेको नि।
हजुरहरूले भन्नुहुँदैछ होला यो भिडियो हेर्दा जाँदा, ओहो सुन्दाको निनीहरू त कति मजाको हुनुहुँदो रहेछ, मिल्नु हुँदो रहेछ नि त सबै कुरामा, सुँगुरको मासु पनि खाइहाल्नु हुँदो रहेछ भन्नुहुन्छ होला। कतिजनाले चाहिँ ला नेवार भएर पनि खानुभएछ भन्नुहुन्छ होला। के भन्नुहुन्छ यस विषयमा निनी?
जोसुकीले त्यो आफूलाई खुलाएर खाइन्छ,
जातले फरक पार्दैन होइन, मनले र आत्माले मागेको चाहिँ खाने हो।
खाने हो,
त्यो आफूलाई खुलाएर खाइन्छ।
जातले फरक पार्दैन होइन, मनले र आत्माले मागेको चाहिँ खाने हो।
खाने हो। हामी निनीलाई पनि एउटा दिनु न त, खुवाइदिनु न त्यसो, छोडिहाल्नु भयो।
ए जे पला पला खाता
खानु न तपाईँले कहिले?
मैले सुका पनि छुइनँ।
अर्को एउटा नेउराको छ।
तोङमा पनि कस्तो मिलिलिल्लाको नि निनी, मिठो के। तपाईँको त उयो पिप्सा पिपा यहाँ छोरीले। ठिकै छ, हामी नखानेलाई पनि हामी कर गर्दिनौँ। अनि हाम्रो निनीको
ए सबैले खायो भने त फेरि खानु पाइँदैन नि त धेरै, त्यही भएर ठिकै छ नखाँदा, हामी खानेले खान्छु।
होइन, पोर्क नखानेलाई पनि यहाँनिर उसको व्यवस्था छ, चिकनको, चिकन आउँदैछ।
चिकन
पोर्क चाहिँ अलिक के अरे रसिलो बोसो भएर छरछरी पाकेर छिटै आइहाल्छ यहाँ, चिकन चाहिँ अलिक टाइम लाग्ने भयो क्या। ल साथीहरू, हाम्रो कान्छी निनीको पनि आयो, बल्ल बल्ल पर्खिँदा पर्खिँदा हाम्रो
एकल काटे
सबैले खाऊँ
खाने नि त्यति त आधी केजी मगाऊँ होला हो, खाइसकिन्छ भाइ। यो के अझ त्यो बोसो जस्तो कि अझ खराएर अलिक गरेर ल्याइदिनु होला आधी केजी है। अनि चटपटी पनि खाने हो भयो।
नखाने मात्रै हो।
ल अलिक। ल साथीहरू, हामी चाहिँ टक्क यस्तो यहाँ बस्ने ठाउँ यस्तो हुन्छ, यहाँ आनन्दले बस्ने, गफ गर्ने, मस्त खाने, पलेटी कसेर बस्ने।
आनन्दले ठाउँ छ। अनि यता पनि नेचर, मातो भने नि सुत्दा पनि भयो। अहिले त नलडिहाल्नु न कि लड्ने अब हो।
लागिसक्यो मलाई।
ठाउँ लड्यो भाइ,
लु नेवार माइलाको छोरी यति एउटा तुङमाले चाहिँ लडाउँदैन है यो त।
यहाँ देखाएको एउटा 5वटा गइसक्यो।
स्टाइल मात्रै हो कि दुई चारवटा तुम्बा त झ्यापझ्यापै खाने हो।
बिहान पनि सुरुवात पनि भइसकेको छ होला धकधकी मेटाउने निनीको त,
घरमै एउटा लडाएर आएको।
चियाको साटो। अनि यता बाबा छोरी तिमी चाहिँ आमै एकछिन न म यहाँ भिडियो गर्दैछु। ल आउनु त, आऊ आऊ मेरो बच्चा, आमा आमा आमा। यहाँ हामी भिडियो मामु छोरी भिडियो गरौँ न, हाम्रो युट्युब फ्यामिलीलाई भिडियो यहाँ देखाउने कस्तो छ कटुसे भनेर। अनि टक्कसँगले साथीहरू मलाई चाहिँ यस्तो हुन्छ नि लाइक यो नेचरहरूसँग बसेर हरियालीमा चाहिँ एकदमै मजा लाग्छ क्या, आनन्द लाग्छ। अनि यहाँ फेरि उसलाई राम राम चाहियो, उतै जाने अरे। यहाँ हेर्नु न, यी ताकेको हेर्नु न, निनीलाई नै राम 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 हाम फालेको। लो सानो तिमी त जाऊ इटरी नै अजीसँग, यस्तो त छ। अनि एहे हजुर लो है त, नमस्ते नमस्ते, हेलो हेलो बहिनीहरू। लु नि किन यस्तो रुनु भएको होला? लु नि आउनु आउनु, यस्तो हो
यति तारिफ गर्छ नि तपाईँको, यति गर्छ घर लग्दै कि लग्दै भनेर मलाई।
कहाँ हो घर चाहिँ?
हाम्रो लट्याङ्गी हेर्नु हो कि तपाईँको घर हामीलाई थाहा छ।
ए लु मेरो बहिनी त यस्तो, ए
यति कुरा गर्छ, यति कुरा गर्छन्, अहिले नपत्याएको उहाँ खेल्दै थियो कि।
म त होइन पो भन्दै थिएँ, बाबाले छिटो आइज न यहाँ तेरोमा भने।
लु है त, उहाँ बाबा हो। ए ल मेरो बहिनी त ओ my God, मलाई कति खुसी लाग्यो।
तपाईँकोमा दुई तीनपल्ट अहिले आइसक्यो, तपाईँ आएर गइहाल्नु हुँदो रहेछ क्या बेलबारी।
ए हो, ए त्यही त म अब त्यहाँ एकछिन आउँछु।
बेलबारी घर चाहिँ दिएको छैन तपाईँको होइन? तपाईँको हुनुहुन्छ नि त्यो यताको डाँडे घर हो नि त तपाईँको होइन, बिरानो भएको।
हजुर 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 हजुर, ए हुन्छ नि हुन्छ, स्योर स्योर।
हामी बहिनीहरू
अहिले छोरीलाई पनि कति हेर्छन् यिनीहरूले है, यति उ गर्छन्।
ल ल एकदमै खुसी लाग्यो।
अहिले उहाँ पर खेल्दै थियो कि, तपाईँको बुढाले मेरो बुढीले चिन्दो रहेछ के, अनि हो भएन फेरि फोन गरेर बोलाइदिएको होइन कि होइन भन्छ फेरि।
हजुर हजुर, ए हजुर, ए हेलो शिवांशी दिदीहरू आउनु भएछ नि। आमै
त्यो त धेरै चिज।
निनीहरू नि सबैजना चिन्नु भएन र हाम्रो। ए मेरो बहिनीहरूले मलाई लक्ष्मीमार्ग माइत आउनुहुन्थ्यो, कतिचोटि आउनुभयो अरे?
के तिहार एक दुई तिन आइसक्यौँ हामी।
दुई तिनचोटि। ला खुसी लाग्यो मेरो बहिनीहरूलाई भेटेर, एकदमै खुसी लाग्यो।
हामीलाई त झन्
मेरो बहिनीहरू यस्तो माया गर्ने मान्छेहरू भेट्दाखेरि मलाई पनि एकदमै खुसी लाग्छ साथीहरू। संजोगवश हाम्रो आज कटुसेमा भेट हुनु जुरेको रहेछ, त्यही भएर चाहिँ त्यहाँ नभेटेको।
बिलिबै लागेको छैन मलाई। म त उयो म त मुटु अहिलेसम्म ढुकढुक भइरहेको छ मेरो त।
लु मुटु ठाउँमा राखौँ ठाउँमा। आमामा खुसी खुसी साथीहरू, ट्याक्क 1 केजी उडाइयो। अब लु अब यो चाहिँ आधी केजी आइसक्यो।
म फेरि 1.5 केजी 1.5 केजी अढाई है।
ल नि अब हाम दाइ
यो चाहिँ शिवान श्री पनि
भर्खर खाएको खानु मनै छैन।
एक दुई पिस खानु न त हौ, के साह्रो उयो गर्नुभएको। तिम्से तिम्से पनि गरौँ, आउनु चस गरेर खाम। ल है त साथीहरू, हामीले तिनजना मिलिगयो।
चस्मे त 4 पिसे पो परेछ।
यो चाहिँ अलिक खरियो छ नि मिठो।
उहिले बाबाआमाले भेटाएर ल्याएको मलाई भन्थ्यो होला पो हो क्या कान्छीलाई।
कसलाई? ए तपाईँहरू पनि भन्नुहुन्थ्यो बाबाआमाले भेटाएर लिएको त जन्मेको होइन भने।
मलाई चाहिँ भन्थ्यो नि सबैले अनुहार नमिलेर भेटाएर।
हो हो,
सेम बाउ
अझ पनि अल्गो हुनुहुन्थ्यो होला नि अन्त अझ।
म आमा जस्तो छु क्या,
ए
बाउको
आमा जस्तो मान्छे सबैले दुखी हुन्छ भन्छ, तर म दुखी चाहिँ छुइनँ है।
कसले भन्नु?
त्यस्तो भनेको चाहिँ सुनेको, आमा जस्तो अनुहार भएको मान्छे चाहिँ एकदमै अभागी हुन्छ भन्ने त्यो धेरै मैले सुन्छु कि, तर म जस्तो भाग्यमानी चाहिँ यो संसारमा अरू छ जस्तो लाग्दैन मलाई।
बाउ जस्तो त्यसो
म आमाकै अनुहार छु, केही फरक पर्दैन, म एकदम बिन्दास।
हो आफूमा जे छ त्यही सन्तुष्टि हुनु नै सबैभन्दा ठुलो कुरा होइन नि?
म चाहिँ ठ्याक्कै बाउ जस्तो हो,
एकदम ठुलो कुरा हो।
तपाईँ चाहिँ अभागी कि भाग्यमानी?
नर्मल भागी पनि छुइनँ, के अरे अभागी पनि छुइनँ, एकदम नर्मल, जे जे छ त्यसैमा खुसी।
जे छ त्यसैमा खुसी।
सकिँदैन के हो जानु, खानु चाहिँ मन लाग्दछ के हो।
यस्तो नगरौँ न निनी।
मन परी
यता भदै लड्ने, यता निनी लड्ने। हजुर कस्तो अवस्थामा हुनुहुन्छ?
म त एकदम फिटफाट।
म त झुक्रेको पोथी जस्तै भइसक्यो त गाई, के भएको यस्तो
कस्तो अरे?
झुक्रेको झोक्रेको
झोक्रेको पोथी जस्तै भइसक्यो, आँखा पनि चिम्रो चिम्रो हुन थाल्यो।
हो
बिचराहरूलाई म आउनुलाई उयो गरेको के, आऊ आऊ
घाम पनि फेरि कस्तो भइरहेछ। ए ल सुजन, अप्ठ्यारो मान्नुभयो कि क्या हो?
हो
ए नमस्ते नमस्ते।
लाज लाग्यो, नलजाउनु नमस्ते।
गीत गाइदिउँ न निनी यहाँ।
आउँदैन
भैँसी लडो है भैँसी लडो है माया भिडबाट सर।
हेर
खोइ त्यस पछाडि चाहिँ गाइदिनु है, मैले पनि भुलेँ।
आएन।
ल उठौँ न, यो त सुँगुर लडे
सुँगुर लड्यो है माया कटुसे जङ्गलमा,
जस्तो।
भरे बाँदर आउँछ भेट्नलाई।
नानी पोल्न लाग्ला।
जाम उठ्नु न निनी, उठ्नु, उठाऊ लु लु उठाऊ लु लु लाउँछु नि क्यामेरा पक्रेर।
एउटा ऱ्याप हानिदिएँ अब मैले, एउटा ऱ्याप हानिदिएँ अब मैले।
साँच्ची निनीको ऱ्याप नसुनेको धेरै भइरहेछ। आउनु हामी चाहिँ सानो निनीलाई
लु अब दुईजना बहिनी अब बुनुको निनीको ऱ्याप सुनेको गइदेऊ।
यसो आऊ बहिनीहरू पनि आउनु आउनु यहाँ निनी आउनु दाइ आउनु तपाईँ पनि।
याहिया भने चाहिँ
साथीहरू नेवार माइलाको हाम्रो काइली छोरीले
अन्तरी हो, मेरो त कति बडो भएको भएकै गर्छ,
जस मेरो नाक बढ्दैछ, अलिअलि छोटो भयो नि लामला।
अन्तरी। यस्तो साथीहरू अन्तरी भनेको त लोभ उन्मुख मात्रै नभएर लोभै भइसक्यो।
अब फेरि कहाँ
अहिले अन्तरी छोरी कसरी जन्माउँछ होइन?
जन्माउँदैन।
साइलीसम्म पनि मरेर माइलीसम्म पनि साथीहरू।
सिधा सिधा यसरी
अब हाम्रो निनीले यो डल्ले भैँसीको मोही खाएर कस्तो चाहिँ ऱ्याप गाउनुहुन्छ त साथीहरू, सुनौँ।
हल्का झ्याप भएको मोडमा साथीहरू,
थामो थामो पक्रिनु है।
आकाशसम्म चढी उड्यो, आकाशसम्म चढी उड्यो धरतीमा छाया, आकाशसम्म चढी उड्यो धरतीमा छाया। सुजन र सुजिनाको फ्यानहरू सबलाई मेरो माया नै माया। या या बोतलको पानी।
सुनिता
सुनिताको फ्यानहरू त भनिन, सुनिताको फ्यानहरू त भनिन, भनिन भनिन सुनिताई भने मैले, भनिन भनिन सुनिताई भने मैले।
सुजिना भन्नुभयो।
ल फेरि भन्छु अब, लागेकै हो त मलाई, लागेकै हो त मलाई।
होइन सुजिना बहिनीको नि फ्यानहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ।
लु जानु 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 जानु।
अब यस्तो नि त, बुहारी भन्दा जतिसुकै गरे पनि नजिक त अब आफ्नै भदैनी हुन्छ, टाढा भए पनि एकदम सम्झिरहेको रहेछ निनीले भनेर भन्थ्यो होला होइन।
हो निनीले एकदम सम्झिनु भएको रहेछ।
आकाशसम्म चढी उड्यो झ्यापमा छु, सम्म चढी उड्यो झ्यापमा छु। आकाशसम्म चढी उड्यो धरतीमा छाया, आकाशसम्म चढी उड्यो धरती र छाया। सुजन र सुनिताको फ्यानहरू सबलाई मेरो माया नै माया। या या या।
या या
बोतल पानीले
तुम्बाको पानीले आँखा सन्काइ सानीले
इज्जत गयो पिउने पानीले।
गएको छैन है। हामी चाहिँ जातले पाएको हातले खाएको इज्जत जाँदैन।
जाँदै भएको हातले।
त्यो चाहिँ गीत मात्रै इज्जत जाने भन्ने चाहिँ। ल
हाम्रो त यो त नि संस्कारमै छ कि जाँड रक्सी चाहिँ हाम्रो चाहिँ मर्दा पर्दा सबै गर्दा चाहिन्छ, त्यसैले खानु पनि लजाइँदैन, केही नभन्नु होला।
ओके,
हाई बहिनीहरू कहाँदेखि अरे?
यही
कीर्तिपुर। कीर्तिपुर, कीर्तिपुर, काठमाडौँ कीर्तिपुर होइन नि, होइन मोरङको कीर्तिपुर
यही।
मैले त फर्स्ट टाइम सुने आजै।
होइन। तपाईँहरूले साथीहरू कीर्तिपुर भन्दा काठमाडौँ मात्रै सुन्नुभएको नि, तर होइन हाम्रो मोरङमा पनि कीर्तिपुर। साथीहरू अब चाहिँ हामी लाग्यो कटुसेमा खाजा खाएर पनि हामी बिहानदेखिको भोज खाएको के, नेवारहरूको भोज खाने भन्ने हुन्छ नि, सेम भोजै खाए जस्तो भयो क्या। बिहान पनि सबैजना फ्यामिली बसेर मस्त खायो, अहिले पनि मस्त सुकुलमा बसेर खाएर आयो हामी।
अनि भोजको याद हटायो आज, भोजको याद हटायो आज।
हजुर हटायो हटायो हामी सबैजना।
त्यसो
ल है हाम्रो निनीलाई पछाडि हामीले व्यवस्था गरिसक्यौँ।
कुन तिर
एकदम छोरी त यहाँ के हो, यति खुसी यति खुसी छोरी जिन्दगीमा।
यता यता यता
उसलाई चाहिँ कि यो ट्रिपमा चाहिँ यस्तो फिल भइरहेछ कि ओहो मेरो आफ्नो मान्छेहरू त मैले भेटेकै रहेन रहेछु, उहाँ पो बल्ल भेटेँ, उहाँहरू पो रहेछ त मेरो आफ्नो मान्छेहरू भन्ने जस्तो उसले फिल गरिरहेछ क्या।
म पनि भेटाएँ।
मामु चाहिएन, ए भगवान्, आमा चाहिएन, बाउ चाहिएन, उसलाई मतलब छैन है, खानु छैन उतै।
बोतल देखि
अझ हुन्छ नि साथीहरू, मसँग आऊ भन्दा नि मान्दै नमान्ने क्या, छकै पर्ने मान्छेका छोराछोरी आमा भनेपछि हुरुक्क हुने अरे। मेरो छोरी चाहिँ उसको अजीहरू भनेपछि हुरुक्कै। हे भगवान्, हो यो चाहिँ कम्बिनेसन राम्रो रहेछ नि त नि दाइ, किन भन्नु न, त्यो गाडीले मात्र धिम्म धिम्म भएर दिमाग खराब हुनुभन्दा तोङमाको मतैमा मजा रहेछ।
अबदेखि थाहा भयो नि त यात्रा
अबदेखि थाहा भयो हेर्नु साथीहरू, म गाडी चढ्नुभन्दा अगाडि एक खाएर चढ्छु।
मैले हिजो मैले तिमीलाई भनेको ब्याग लगाएर आउनु पर्ने त।
पहिले नै झ्याप भयो अरे।
हो पहिले झ्याप भयो, अनि यो दुइटाको कम्बिनेसन ओभर मिल्दो। अलिकति तोङमा खायो, तोङमाको झ्याप थोरै, अनि गाडीको त्यो हुन्छ नि दुइटा कम्बिनेसन चाहिँ बबाल रहेछ।
एकचोटि के मैले ईदमा
छोड्दैन छोड्ने, अजीलाई छोड्दैन छोड्ने, अजीको घरै जाऊ है तिमी त। हेर्नु न साथीहरू, हाम्रो पूर्वतिर चाहिँ ठाउँ ठाउँमा बाटो बाटोमा यहाँ चाहिँ हाम्रो यो हाइवे यस्तो भए पनि मजाले यहाँनिर राख्ने नि अर्ग्यानिक सब्जीहरू बाटोहरूमा किन्न पाइन्छ है।
तरुला नि
ल किनीमा त यहाँ पाउँदैन होला हौ, किनीमा त पाउँदैन होला हौ। नरिवल पानी को को खानु ने निनी? फुलकोपी, ओहो यस्तो राम्रो रहेछ। आधी केजी है हुन्छ। कसरी केजीको भन्नुभयो? मकै कसरी अङ्कल? मकै उयो 100को 5वटा। यसलाई चाहिँ भन्छ हात्ती काने तरुल साथीहरू, हात्ती काने तरुल। अनि अङ्कल हात्ती चाहिँ कतिको आइरहेछ यता?
आउँछ त,
आइरहेछ? तपाईँहरूलाई दुःख दिएको छैन?
अझैसम्म दुःख दिएको छैन नि।
ए ल ठिकै छ, दिन्न एउटा, म खान्छु ल, नदिने अरे हेर्नु न।
मोटु दादा
तपाईँको फ्यानहरू है मेरो छोरो।
हेलो हेलो आमै, आउनु नि त, ल हाई भन्नु।
लु हात मिलाइदियो, हात मिलाइदियो। ठुलो मान्छे हो देखेर चाहिँ चिने। हाई भन्छ, हाई भन्छ।
हेलो आमै, ल खुसी लाग्यो, बाई बाबु, ज्ञानी धेरै पढ्ने हस्, बाई। आमै बिचरा उहाँरै कुदेर आएको थियो। जस खुसी लाग्छ साथीहरू, म जहाँ गएँ त्यहाँ मेरो मलाई माया गर्ने मान्छेहरू भेट्छु, मलाई एकदमै यो कुरामा चाहिँ एकदमै खुसी लाग्छ। ठिक
जातले पाएको, हातले खाएको, जिउमा लागेको,
यसमा मेरो के गल्ती?
यसमा मेरो के गल्ती?
लु होइन नि हामी जाऊँ अब।
सबैजना च्याक्से खाँदैछ।
अहिले भर्खर मातेर झ्याप भएको बेलामा कस्तो चिया खानु हौ?
ऊ फकाउनु लगेको हेर न, सुजनले ऊ रुन्छे भनेर उसको छोरीलाई उहाँले हात राम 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 आऊ भनेको हेर त, हात थुक्दिनु साथै जान्छ होला।
लु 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 लु
आमा
लु है मायै लाउने पर्यो, बिछोड हैरान पार्ने पर्यो। हेर न फेरि यता सल्की गई।
अरे पालै पिलो। बाई बाई गर्दै
हेर्नु न यहाँ राम निनी हेर्नु त, राम
हाडीलाई अहिले म
हैरानै पार्ने पऱ्यो त। ल एकछिन बोकिदिनु। अब कान्छी निनीको घर जानु, यसले बाध्य बनाइ।
आउ ल मेरो घर कहिले आउने?
ल बाई गर
आउनु पर्दैन यस्तो नराम्रो मान्छे।
खै झोलाहरू
एउटा झोला
सुजन नानी पक्ड।
ए होइन
ल, बाई बाई।
लु है त बाई, खोइ ल्याउ झोला सुजन,
को बाई बाई
सुजन नानी पक्ड, आऊ भन न आऊ।
बाई आऊ ल यसरी खाऊ।
राम राम।
फुल्नै परेन उसे।
साथीहरू घर आइसक्यो, म त सुतेँ, कस्तो जिउ दुखेर यहाँ अलस्य भए जस्तो भयो, अलिकति सरदर्द पनि भए जस्तो भयो साथी। मेरो छोरी शिवांशीले साथीहरू छक्कै पारी उसको कान्छी अजीलाई पछ्याएर पछ्याएर रुएर रुएर बाटोदेखि रुँदै रुँदै लिएर आएको घर साथी। लु है माया लाउने जता गए पनि।
आफ्टर लङ टाइम पछाडि चाहिँ निनीहरूसँग घुम्दै यता टाइम स्पेन्ड गर्दै फ्यामिलीहरूसँग सबैजनासँग टाइम स्पेन्ड गरियो है। अनि त्यही हो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ भन्दै thank you so much for lot of love and support. अनि यतिन्जेलसम्म हजुरहरूले हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe. Bye bye मेरो family, I love you lots and bye.